नारी एसिड अट्याक हर दिन शरीरको हुन्छ शोषण, सहनु पर्छ धम्की, चरित्रसँग खेलवाड, यातना दिन्छन् गम्भीर, न्याय माग्न डराउँछन्। समाजको सोच सङ्कीर्ण, विवश र लाचार भई अन्यायसँग सन्धि, आफन्तहरू बाँडै बेचिन्छन् अनगन्ती। अन्धो छ हाम्रो कानुन, भइरहेछन् हाम्रा मन्त्री, पावरले चल्छन् पुलिस, पैसामा बिक्छ वर्दी, गर्भमै तुहिन्छन् समाजभित्रै बन्दी, चुलो चौकीमै ठिक्क अवसरबाट वञ्चित, प्रयोग प्यास मेटाउन पछि घृणा रन्डी, त्यही नारीमाथि हिंसा, त्यही नारी पुज्न मन्दिर, वर्षै पछि बलात्कार सुन्दै घिन लाग्दो, सजायको सट्टा हुन्छ किन ढाकछोप, कोही पागल झैँ भाषण, कसैले आत्महत्या, जीवन खोसिएको छ कैयौँ निर्मलाको। के भएको मेरो देश यो कस्तो विडम्बना, ऱ्यापिस्टको लिङ्ग काटी फाँसी दिने नियम बना। के भएको मेरो देश यो कस्तो विडम्बना, ऱ्यापिस्टको लिङ्ग काटी फाँसी दिने नियम बना। के भएको मेरो देश यो कस्तो विडम्बना, ऱ्यापिस्टको लिङ्ग काटी फाँसी दिने नियम बना। के भएको मेरो देश यो कस्तो विडम्बना, ऱ्यापिस्टको लिङ्ग काटी फाँसी दिने नियम बना। भर्खर 13 वर्ष कि उसले संसार हेर्न बाँकी थियो, कठोर कुबुद्धि खाते कस्तो होला पापी त्यो, बलात्कारको शिकार बनी निर्दोष अबोध बालिका, बिचरीको प्राण लुटी लास उखुबारीमा। 2 वर्ष भइसक्यो कहाँ छन् अपराधी, जाग्दैछन् जनता कोही पाउने छैनन् माफी, लुकाउने छिपाउनेले पनि पाओस् दण्ड, बलात्कारी बचाउनलाई सयथरी षड्यन्त्र, दोषीले दण्ड नपाए दुस्साहस दोहोरिन सक्छ, कति सस्तो कानुन जुन सजिलै बिक्न सक्छ। न्याय माग्दा गोली पाए दाजुभाइले, यहाँ झुन्डिनु पर्दो रहेछ न्याय चाहिए। हाम्रा दिदी बहिनी ढुक्क भएर हिँड्न पाएको छैन, उसकी आमाले सुखसँग मिठो खाएको छैन, अझै उसको आत्माले शान्ति पाएको छैन, अहिलेसम्म मात्र अनसन थियो क्रान्ति भएको छैन। के भएको मेरो देश यो कस्तो विडम्बना, ऱ्यापिस्टको लिङ्ग काटी फाँसी दिने नियम बना। के भएको मेरो देश यो कस्तो विडम्बना, ऱ्यापिस्टको लिङ्ग काटी फाँसी दिने नियम बना।